See Rupesh, Samit sitting in the sofa, and all the other guests, all the other speakers in the first sessions. आज मेरो एउटा छोटो प्रेजेन्टेसन छ। This is about a project called LiveNOG. Nirajan, do you have the presentation? कि मैले यहीँबाट गरौँ? It's a very short presentation for NPNOG र यो NPNOGमा गर्नलाई चाहिँ एउटा एकदम उपयुक्त ठाउँ भनेर। So also thank you to the NPNOG organizers for allowing us to present this. So I will let your Nirajan to put the slide up. मेरोबाट यहाँबाट भएन for some reason. So quickly, what is LiveNOG? LiveNOG भन्ने चाहिँ एउटा हामीले प्रोजेक्ट सुरु गरेको लास्ट इयर र यसको सुरुवात चाहिँ we actually started this from NPNOG in Pokhara. Thank you. अनि यो चाहिँ अहिले आएर एउटा सानोको, it is a project of SANOG, officially a project of SANOG. अनि why started र यसको आउटपुटहरू के के हो or why are we doing it in brief present गर्न चाहन्छु। र एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि यसको सुरुवात नै हामीले एनपीनगबाट गरेका थियौँ पोखरामा र अहिले आएर यो चाहिँ अलिक त्यसैको सक्सेसबाट भन्नु पर्ला, पोखराको सक्सेसबाट नै अहिले आएर यो अलिक ठुलो प्रोजेक्ट भयो जुन चाहिँ हामीले पुरै रिजनभरि नै पुर्याउन सकेका छौँ। र okay, thank you. I can see the slide. यो प्रोजेक्टको सुरुवात कहाँबाट भयो, किन गर्नु पर्यो हुन्छ नि, यो गरौँदाले के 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 गरेर हुन्छ, सुरु गरेर हुन्छ भन्दाखेरि there is always a reason, each हुन्छ क्या, किन गर्ने त, केही न केही त प्रब्लम त सल्भ गर्नु पर्यो, यसले केही प्रब्लम सल्भ गर्दैन भने त गरेर त केही फाइदा छैन। So that is the reason this started. र यसको कुरा चाहिँ के थियो भन्दाखेरि 2005-6मा सानोमा एउटा किनोट स्पिकर आउनुभएको थियो बङ्गलादेशमा, डेभ मायर भन्ने। उहाँको एउटा टक थियो, त्यो talk was very impressive. Last year, एक डेढ वर्ष पहिला म त्यो टक खोजिरहेको थिएँ र त्यतिखेर प्रेजेन्टेसन चाहिँ भेटाएँ मैले स्लाइडहरू, तर जुन तरिकाले त्यो प्रेजेन्टेसन भएको थियो, जुन तरिकाले डेभले त्यो प्रेजेन्टेसन गर्नुभएको थियो, त्यो चाहिँ मिसिङ भयो। र मलाई के लाग्यो भन्दाखेरि यस्तो टकहरू Dave does not do that talk anymore र अरू पनि जस्तो हाम्रो सानोको पुरानो टक्सहरू, इभन एनपीनगको पुरानो टकहरू हामीले स्टोर गरेर राखेका छैनौँ। जस्तो जोके भन्नुपर्दा त्यो सानो फर्स्ट सानो अघि रुपेशले भन्दै थियो नि, हामीले can infotech Birendra सभा त्यो नयाँ बानेश्वरमा गरेको, क्यानको अफिसतिर गएर खोज्यो भने त्यसको सिडी होला अझै पनि कतै बसिरह, तर त्यसलाई अनलाइन गरेर खोज्नु पऱ्यो भने अहिले छैन। र त्यतिखेर पनि के इन्ट्रेस्टिङ कुराहरू थियो र अहिले पनि ती कुराहरू रेलेभेन्ट हुन्छन् भने हामीसँग छैन। त्यसकारण चाहिँ यो हिस्ट्री मेन्टेन गर्नुपर्छ भन्ने एउटा सोचले चाहिँ लाइभनग सुरु गरे हो। Next slide Nirajan. अनि यसको स्रोत चाहिँ के हो भन्दाखेरि हामीहरूले स्ट्रिमिङ गर्न खोजेको त धेरै भयो नि, अब we have been trying to do streaming properly, तर किन गरिँदैन, किन राम्रोसँग हुँदैन भन्दाखेरि स्ट्रिमिङ गर्न अलिक कम्प्लिकेटेडै छ, थियो भन्नु पर्ला, छ नभन्छु म। हामीहरूले 2004-5तिर स्ट्रिमिङ गर्दाखेरि पुरै एउटा कम्प्युटरै चाहिन्थ्यो, इन्कोडर कार्ड किन्नु पर्थ्यो, त्यसपछि त्यो इन्कोडर कार्ड जहाँ त्यही पाउँदैन थियो, त्यसपछि स्ट्रिमिङ सर्भर सेटअप गर्नु पर्थ्यो, ओल्ड एजमा RTMP server राख्नु पर्यो, त्यसपछि फेरि प्लेयरसँग इन्टिग्रेट गर्नु पर्यो। 2004-5मा हामीले गर्दाखेरि झन् झनै 4-5 हजार डलरभन्दा बढीको खर्च लाग्ने देखिन्थ्यो र त्यो चाहिँ पछिसम्म पनि त्यस्तै थियो, it was not easy. जबकि अहिले आएर जुन लास्ट 2-3 इयर्समा त्यो क्वालिटीको र अहिले तपाईँहरूले हेर्नुभयो भने चाहिँ युट्युबमा यही सेसन पनि स्ट्रिमिङ भइरहेको छ, म अघिदेखि त्यही हेरेर बसिरहेको थिएँ यहाँ। You can do it for about 500देखि 600 डलरभित्रमा सबै गर्न सकिन्छ हाइएस्ट क्वालिटीमा। अनि त्यही भएर त्यो आइडिया लियौँ। मैले दुई चार महिना यहाँ ट्रायल गरेँ दुई चारवटा इक्विपमेन्टहरू, र हिजो आज म भिडियोमा काम गर्छु, त्यस कारण मलाई अलिक सजिलो भयो। नेटवर्कबाट म भिडियोमा लागेको हुनाले मलाई त्यो इक्विपमेन्टहरू आइडेन्टिफाई गर्न, सबै कुरा कलेक्ट गर्न सजिलो भयो। हामीहरूले चाहिँ अनि ल म 500 डलरभित्रको एउटा किट बनाउने भनेर लाग्यौँ र त्यही किट चाहिँ मैले टुक्रा टुक्रा गरेर पोखरा पुर्यायौँ भन्नु पऱ्यो। एनपी नक हुँदाखेरि पिस पिसमा गरेर एउटा अर्को अर्को गर्दै गर्दै पुर्यायौँ र त्यहाँबाट सक्सेसफुल्ली गऱ्यौँ डेमोन्स्ट्रेट। त्यसबाट थुप्रै कुरा सिक्यौँ पनि, के के चाहिने रहेछ एक्चुली फिल्डमा गर्दा भनेर। अनि त्यसको सक्सेस देखेर हामीहरूले के भयो भन्दाखेरि अब सानोले त्यसलाई अप्नाउने, अनि त्यसको सक्सेस देखेर यो आइसक र मेरो आफ्नो एमाजोनले पनि ल हामी पनि यसलाई फाइनेन्सियली सपोर्ट गर्ने भनेर we created it. अनि त्यसपछि यही हो, त्यो फोटो देख्नु भएको छ नि, त्यति नै हो। यसको कोरमा चाहिँ यति नै सामान हो। सबभन्दा महँगो भनेको त्यो एउटा एटिएम किट भन्ने हो, त्यसको मूल्य चाहिँ अहिले आएर 300 डलर जति पर्छ क्यारे। अनि बाँकी मोनिटर, केबल, कनेक्टर, ब्याग शुद्ध गरेर सबै गरेर यो सबै सामानको जम्मा जम्मी अहिले 500-550 डलर पर्छ यो युएसमा किन्दाखेरि। युएस बाहिर किन्दा सायद अलिकति सस्तो पनि पर्न सक्ला, अलिक महँगो पनि पर्न सक्ला, तर यो चाहिँ कुनै पनि एकदम गाह्रो सामान होइन। सो यति सजिलै हुने कामको लागि हुन्छ नि। यहाँ अब यो यसको स्पेसिफिकेसन छ यहाँ हाम्रो किट बनाउँदाखेरिको। अनि यसले चाहिँ निकै प्रोफेसनली नै गर्छ, जस्तो तपाईँहरूले हेर्नुभयो हुन्छ, अहिले नै हेरे पनि हुन्छ। त्यो हाम्रो स्ट्रिमिङ जुन भइरहेछ, it brings very professional quality. र मैले अरूतिर हेर्दाखेरि पनि यो एप्रिकटहरू न्यानोहरूको पनि स्ट्रिमिङ गर्ने यस्तै इक्विपमेन्टहरू हो, अलिक अलिक हाइली प्रोफेसनल हुन्छ। So that is the main idea. किटमा भएको त त्यहाँ फोटोमा छ, नभएको कुरा भनेको ल्यापटप छैन किटमा, ल्यापटप आफै ल्याऊ भन्छौँ। त्यस्तै अब यो किटको एउटा सजिलो चाहिँ के भने त्यो बाहिर भएको ठुलो त्यो प्रोफेसनल क्यामेराबाट सिधै एचडिएमआई आउटपुट ल्याएर त्यसमा एचडिएमआई इन गर्न पाइन्छ। There 4 HDMI in, अनि जस्तो सुकै क्यामेराबाट पनि एचडिएमआई आउट लगेर जोड्न मिल्छ। अनि त्यसले गर्दा अनि त्यसको सिधै यसबाट किटबाट सिधै युट्युब, ट्विच, भिमियो सिधै डाइरेक्टली अपलोड गर्न मिल्छ। भनेपछि चारवटासम्म सोर्स इन गर्यो अनि सिधै इन्टरनेटमा अपलोड गरिदियो। You don't need anything else. बाँकी सबै सामान भनेको मोनिटरिङ गर्नलाई, जस्तो त्यो सानो मोनिटर चाहिँ अब हेर्नु पऱ्यो नि, चारवटा फिड हेर्नु पऱ्यो, आउटगोइङ फिड हेर्नु पऱ्यो, त्यसमा 30वटासम्म स्लेट हाल्न मिल्छ। जस्तो अब सानोको लोगो हाल्नु पऱ्यो, माथि नकको लोगो, तलतिर स्पिकरको नाम, त्यो सबै राख्ने कुरा चाहिँ स्लेटहरू राख्न मिल्छ। अनि केही कुरा सिकियो पनि, जस्तो एटिएम प्रोमा के भन्छ 4K क्यामेराहरू स्लट 3मा मात्रै जाँदो रहेछ, ल्यापटपलाई स्लट 2मा हाल्नुपर्ने रहेछ। यो सबै कुरा सिकेर चाहिँ एउटा म्यानुअल पनि बनाएका छौँ हामीहरूले। र रिसेन्टली अब यसमा यो मैले अघि भनिहालेँ, पहिलोपल्ट एनपी नक पोखरामा प्रयोग गरियो, त्यहाँबाट धेरै कुरा सिकियो। त्यसपछि त्यसकै सक्सेसमा बसेर अरू किटहरू बनाइयो। अनि त्यो अरू किटहरू हामीहरूले गएको फेब्रुअरीमा कोलालमपुरमा यो एप्रिकटमा बाँड्यौँ पनि। त्यहाँ त्यो livenok.netमा गएर हेऱ्यो भने फोटोहरू छ। हामीहरूले यो बङ्गलादेशमा, पाकिस्तानमा र इन्डियामा एउटा एउटा किट दिएर पठायौँ। काठमाडौँमा लकी मान्नुपर्छ, एउटा एनपी नगला र एउटा सानोगला भनेर दुईवटा किट चाहिँ काठमाडौँ नै गयो। र त्यसबाहेक अरू के भन्छ किटहरू पनि बनाएर अब हामी भुटान, श्रीलङ्का पठाउनलाई तयारी गर्दैछौँ। र यसमा चाहिँ हाम्रो अहिले भनिहालेँ अघि फाइनेन्सियली आइसक र एमाजोनले सहयोग गरे, त्यसपछि हाम्रो एनरेन र एनएसआरसीले चाहिँ इन काइन्ड सपोर्ट गरिराख्नु भएको छ। कुरा त यति नै हो। अब यसको लाइभ डेमोन्स्ट्रेसन हेर्ने भए, सामान हेर्ने भए त्यो पछाडि ब्याक साइडमा त्यो अडियो भिडियोको छेउमा निराजन दिव्यहरू बसेको ठाउँमा गएर हेर्नुभयो हुन्छ। मैले अघि नै देखाएको थिएँ, त्यहीँ छ सामान, सबै किटहरू त्यहीँ छ।
र यस एउटा चाहिँ this is a very successful way भन्छु म। अझै पनि हामीले कोसिस गरे हो। र लाइभ स्ट्रिमिङ हेरिराख्नु भएहरूलाई चाहिँ please provide feedback. 33 people watching आइरहेछ अहिले मेरो यहाँ स्क्रिनमा। सो के राम्रो भयो, के राम्रो भएन, यसलाई कसरी इम्प्रुभ गर्ने भन्नेमा चाहिँ please provide feedback and we'll always incorporate them and do it. र त्यो किटको स्पेसिफिकेसन चाहिँ अनलाइनमा राखिदिन्छौँ हामी, त्यो वेबसाइटमा सायद राख्न भ्याइसकेको छैन होला, र आफै पनि बनाएर चलाए हुन्छ, त्यसमा कुनै कुनै म्याजिक छैन भन्नु पऱ्यो। हिजो आज स्मल स्केल स्ट्रिमिङ गर्नलाई it's very very easy. र होपफुली यो लाइभ नग प्रोजेक्टबाट चाहिँ यो हाम्रो एनपी नग मात्रै होइन, अरू रिजनल नगहरूको पनि we can listen, we can hear. And मैले अघि भने जस्तै मेन इन्टेन्सन चाहिँ retain the content for a longer period of time, so that हुन्छ नि फ्युचर जेनेरेसनले पनि अहिलेको कुराहरू हेर्न पाओस्। र I still wish त्यो डेभ मायरको talk was on video somewhere, because it was a very good talk. र त्यस्तो टकहरू सधैँभरि पाइँदैन। त्यही एनिवे that was my त्यही हो। एनी क्वेसन्स छ भने I'm here.